पश्चिम चितवनको भरतपुर तेह्रमा रहेको बाटुली पोखरी ताल उचित प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। बरन्डाभार उपभोक्ता समिति अन्तर्गत बाटुली पोखरी मध्यवर्ती सामुदायिक वन उज्जवल नगरभित्र रहेको बाटुली पोखरी झण्डै 20,000 तालकै झल्को दिने गरी 64 सालमा निर्माण गरिएको भए पनि त्यसको उचित प्रचार प्रसार नहुँदा ओझेलमा छ। सुरुमा पश्चिम चितवनको खेतीयोग्य जमिन सिँचाइका लागि भनेर बाँध बाँधी पोखरी निर्माण गरिएको थियो। पानीको आफ्नै स्रोत हुँदा पोखरी तालकै रूपमा विकास भएको स्थानीयहरू बताउँछन्। पोखरीले तालको रूप लिएपछि त्यसको प्रचार प्रसार र पर्यटन प्रवर्धनका लागि समितिले 1,50,000को लगानीमा एउटा काठको डुङ्गा खरिद गरे पनि चितवन राष्ट्रिय निकुञ्जले डुङ्गा सञ्चालन अनुमति नदिँदा समितिको योजना असफल बनेको छ। भरतपुर तेह्रकै गङ्गानगर क्षेत्रमा सिँचाइको र समग्र ओडाको आय आर्जन क्षेत्रसँग जोडिएको बाटुली पोखरीमा यस अगाडि दुईवटा काठको डुङ्गा सञ्चालन भए पनि डुङ्गामा खराबी आएपछि सुरक्षाको दृष्टिकोणले असुरक्षित रहेको भन्दै निकुञ्जले सञ्चालनमा रोक लगाएको समितिका पदाधिकारीहरू बताउँछन्। अब छिट्टै निकुञ्जसँग सहकार्य गरी यो तालको विकास गरेर तीनवटा डुङ्गा सञ्चालन गरी विदेशी तथा नेपाली पर्यटक भित्राएर आर्थिक आय आर्जनसँगै स्थानीय समुदायको आर्थिक विकास गर्दै तालको संरक्षणमा आफूहरूले काम गर्ने योजना बनाएको समितिका पदाधिकारीहरूको भनाइ छ।
यसमा त अब यसको बाँस सबै भइसके, अब यो भौतिक निर्माण त यहाँ भइसक्यो। अब हामीले ताल सफाइ गरेर यहाँ चाहिँ डुङ्गा चाहिँ हाम्रो अहिले एउटा छ, लगभग यहाँ तिनवटा चारवटा डुङ्गा बनाउने योजना पनि छ। र पर्यटक विकास र पर्यटक आउँदाखेरि यसलाई चाहिँ तपाईँको यो तालमा अब हामीले चाहिँ हिँडाएर यसको आयोजन गरेर अरू चाहिँ तपाईँको यहाँको उपभोक्ताहरूलाई पनि केही रोजगारीको दिने सम्भावना, आम्दानी भएपछि मात्रै दिने सम्भावना हुँदो रहेछ। अब केही भएन भने त हाम्रो त आखिरीमा त अब हातै चाहिँ उ गर्ने हो। र अहिले तपाईँको महानगरपालिका नै हामीले कुराकानी गर्दाखेरि 2 लाखसम्म दिने कुरो भएको थियो, त्यो त झन् सजिलो। तपाईँको अहिले के भएर भन्नुहुन्छ भने सबै काम यो पहिलादेखिको एउटा संरचना, अब तपाईँको यहाँको कर्मचारी तन्त्र, अब हामी त हुन त यथार्थमा काम गर्नु खोजेको हो। अब तपाईँको यसको इस्टिमेट ल्याउने के ल्याउने गर्दाखेरि हाम्रो असार सिद्धियो, सिद्धिएपछि अब त्यसलाई हामीले उ गर्न आर्थिक उपलब्ध गर्न सकेनौँ। र अब यही छ, हामीले यसलाई सफा बनाएर यहाँ स्वच्छ ताल र यहाँ डुङ्गा सहित विदेशी मान्छेहरू, नेपाली पर्यटक र सबैलाई यहाँ चाहिँ आह्वान गराएर हामीले चाहिँ यसको चाहिँ लिन खोजिरहेका छौँ।
चितवन निकुञ्जका कारण ताल संरक्षणमा चुनौती भएको बाटुली पोखरी मध्यवर्ती सामुदायिक वनका सचिव टङ्कप्रसाद बास्तोलाले बताउनुभयो। अहिले ताल संरक्षण र विकासका लागि कार्ययोजना नै बनाएर पर्यटन विकासका लागि काम गर्न आफूहरूले योजना बनाएको उहाँको भनाइ छ। निकुञ्जले साथ दिए आफूहरूले सो ताललाई चितवनकै नमुना पर्यटकीय केन्द्र बनाउने उहाँ बताउनुहुन्छ। जङ्गली जनावर चराचुरुङ्गी अवलोकन गर्न यो सबैभन्दा उत्तम ठाउँ भएको उहाँको भनाइ छ।
यहाँ पनि सहज रूपमा भेट्न सकिन्छ। अन्य चराहरू पनि यहाँ प्रशस्तै छन्। बिहान बेलुका यहाँ हेर्दा चराहरू र जङ्गली जनावरको असाध्यै रमणीयता देखिन्छ। सामुदायिक वनको बिचमा रहेको हुँदा यो ताल आफैमा पनि सुन्दर छ। यो तालले आफ्नै विशेषता बोकेको छ, यसले आफ्नै परिचय दिइरहेको छ। मात्र हो, हामीले यो तालको लागि जुन संरक्षणको पाटोहरूमा हामी जुन जान सक्नु पर्थ्यो त्यो जान सकिरहेका चाहिँ छैनौँ। यसमा विविध आन्तरिक कारणहरू छन्। एउटा हाम्रो व्यवस्थापनको निम्ति जुन राज्य अन्तर्गत रहेको जुन साई चितवन राष्ट्रिय निकुञ्ज, पूर्व साई चितवन राष्ट्रिय निकुञ्ज, हाल अहिले आएर चितवन राष्ट्रिय निकुञ्ज कसराले एउटा नियमन गर्छ। यो राष्ट्रिय निकुञ्जको जुन नियम कानुन 2029 अनुसार चलेको अवस्था छ अहिलेसम्म। यो राष्ट्रिय निकुञ्जले सो नियम कानुनहरूले गर्दा हामीले यहाँ काम गर्न असाध्यै अप्ठ्यारो परिरहेको छ। आफ्नो व्यवस्थापन निम्ति आफ्नो योजना बनाएर काम गर्न नपाउने र योजना बनाएर काम गर्न खोज्दा पनि चितवन राष्ट्रिय निकुञ्ज कसराको अनुमति लिनुपर्ने र त्यो अनुमति लिँदा पनि हाम्रो योजना जुन कार्ययोजना जुन छ कार्ययोजनामा परेको हुनुपर्ने। संरक्षणको पाटोमा पनि हामीले यति कुराहरू हामीले झेलिरहेका छौँ। यो संरक्षणको निम्ति धेरै बाधक भइरहेको छ। जबसम्म यो चितवन राष्ट्रिय निकुञ्ज कसराको जुन एउटा प्रशासनिक ऊ छ त्यसलाई पनि हामीले संशोधन गर्नुपर्ने अवस्था देखिन्छ। नियमहरू छन्, यो निकुञ्ज नियमहरू छन्, यो पूर्ण रूपमा हामीले संशोधन गर्नुपर्ने अवस्था जबसम्म रहँदैन तबसम्म हामीले यहाँ कुनै काम गर्न पनि नसकेको अवस्था हो।
जङ्गली जनावर बाघ, भालु, चितल, जरायु, गैँडा, विभिन्न दुर्लभ चराहरू र घाँसे मैदानको सजिलै अवलोकन गर्न सकिने बाटुली पोखरी 20 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बाटुली पोखरी तालको गहिराई 16 फिटसम्म रहेको बताइएको छ। यो तालको संरक्षण र उचित प्रचार प्रसार गर्न सके यहाँ दैनिक सयौं पर्यटकहरू जल विहारको आनन्द लिन पुग्ने देखिन्छ, जसले यहाँको आर्थिक आय आर्जनमा समेत ठूलो टेवा पुग्ने हुनाले चितवन राष्ट्रिय निकुञ्जले यसको पर्यटन प्रवर्धनका लागि सहयोग गर्न आवश्यक छ। दर्शकवृन्द, भरतपुर महानगरपालिकाको वार्ड नम्बर 13 उज्जवल नगरमा रहेको यो बाटुली पोखरी ताल निकै आकर्षक रहेको छ। यो ताल विकास र प्रवर्धनका लागि चितवन राष्ट्रिय निकुञ्जले अनुमति नदिँदा यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू यो तालसम्म आउन सक्ने वातावरण बनिराखेको छैन। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई ल्याएर यसको यो पर्यावरणसँग आनन्दको अनुभूति दिलाउने गरी सामुदायिक वन उपभोक्ता समूहले विभिन्न किसिमका प्रयास त थालेको छ, तर निकुञ्जका कारण ती प्रयासहरू सफल हुन सकिराखेका छैनन्। चितवन राष्ट्रिय निकुञ्जले यस्ता महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको प्रवर्धनमा यहाँका स्थानीयहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।